यसको दिन आयो आज बिचराको। क्या खाउँ खाउँ लाग्ने भयो त। 8 बज्न पाएको छैन। आमामा, घाम त। धनियाँ आयो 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 आयो। पतिको लागि चाहिँ खाना मैले तयारी गरिसकेँ। खाना चाहिँ आउनुभयो, उहाँलाई स्वागत छ। बिहान बिहानै यस्तो चर्को घाम छ, 8 बजे। 8 बज्न पाएको छैन। आमामा, घाम त। मेरो खुर्सानी अनि मेरो पुदिना राम्रो भएछ बिचरा पुदिना। करेला पनि खाइयो नि, कौसीमा करेला बनाएर नि खाइयो। अझै छ यहाँ, धेरै त छैन, दुईवटा मात्रै बोट रोपेको थिएँ। मेरो यो करेसाबारी, मेरो करेसाबारी हो कि यो। अनि खुर्सानीहरू, प्यारा प्यारा खुर्सानीहरू फलिरहेछन् यहाँ। एउटा फेरि यसको हाँगा थियो साइडमा, अस्ति नै हावा चल्दाखेरि भाँच्दियो, दड्याम्मै भाँच्दियो। फलेको थियो त्यसमा पनि, यसमा नि फलिरहेछ। अहिलेसम्म राम्रै छ यो। यो डल्ले खुर्सानी नि यत्रो भइसक्यो। अस्ति नै हाट बजारबाट लिएर रोपेको मैले, यत्रो भयो। फर्सी रोपेको हेर्नु न, एउटा मात्र उम्रेछ रहरले, यसो रहर मात्रै। अनि म चाहिँ अहिले धनियाँ टिप्न आएकी हुँ। मेरो स्ट्रबेरी पनि फलेछ। अस्ति नै फुलेको, कस्तो राम्रो फुलेको थियो। अनि फोटो खिच्न मन लाग्यो, के अरे भिडियो गर्न मन लागेको थियो, तर गरिनँ। आज चाहिँ फल देख्न सक्नुहुन्छ, फल कस्तो राम्रो छ। तर भुइँतिर फर्केर फल्दो रहेछ, अनि भुइँमा माटोमा गाडिन सक्ने सम्भावना, त्यही भएर मैले यो अरेस लगाइदिएको छु, अरेस लगाइदिएछु यो काठ, यो चाहिँ काठ। टमाटर पनि फलिरहेछ, पाकिरहेछ, फलिरहेछ। यसको नाम चाहिँ लोरे हो, लोरेको साग हो यो। मनपर्छ, एकदम राम्रो भइरहेछ। एउटा मात्रै बोट छ फेरि यहाँ बिचरा, कस्तो माया लाग्दो कलकलाउँदो छ। यसको नि दिन आउँछ एक दिन। म चाहिँ अहिले धनियाँ टिप्दैछु। धनियाँ पनि पातलो उम्रेछ, यसलाई उखेल्यो भने झन् सर्वस्वै हुन्छ, त्यही भएर यसलाई निमोट्नु पर्ने हुन्छ। निमोटेर यसलाई कौसीमा धनियाँ। घाम चाहिँ जे होस् हो के। अनि आज यहाँको कुखुरा चाहिँ सफा पार्यौँ हामीले। अब यहाँको कुखुराहरू चाहिँ हुनुहुन्छ महानुभावहरू। हेलो कुखुरी, सबै कुखुरी कुखुरी हो क्या कि कुखुरै छैन जस्तो छ यहाँ, कुखुरीहरू मात्रै हो जस्तै लाग्दैछ। आयो धनियाँ आयो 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 आयो। यो के गर्दै हुनुहुन्छ?
काम गर्दैछु।
ज्ञानी भएर काम गर्दै हुनुहुन्छ होइन?
के गर्नु?
अब ज्ञानी भएर खाना खाएर जाने बेला हुन लागिसक्यो। मेरो फुलबारी है साथीहरू, हेर्नुहोस् त यो अहिले कस्तो राम्रो भएछ। सुरुमा त मरिसक्न लागेको, मरिसक्न लागेको थियो, अनि अहिले चाहिँ बल्ल राम्रो भएछ, हरियो भएछ। यिनीहरू पनि हुँदैछ। अनि यो फुल फेरि यस्तो घाममा फुल्ने, यस्तो राम्ररी फुल्दो रहेछ। फेरि बिहान बेलुका चाहिँ निभ्ने हो, यसरी निभ्दो रहेछ बिहान बेलुका चाहिँ ओइलाएको जस्तै। दिउँसोमा चाहिँ यसरी फुल्दो रहेछ, कस्तो राम्रो फुलिरहेछ। यो चाहिँ यस्तो राम्रो भएछ फुल। यसको नाम के हो कुन्नी, गमलामा रोपिरहेको छु। यो पनि अब पलाइरह्यो, पलायो। यो पनि निभ्नै लागेको थियो, पलायो।
यो पनि निप्नै लागेको जस्तो देखिन्छ, तर यो पलाउँछ, किनभने पलाउँछ यो, किनभने अर्को यस्तै काँडा भएको फुल सेम यस्तै क्या, यही नै पलायो क्या, निप्नै लागिसकेको थियो, पलायो। अनि यो चाहिँ के भन्छ यसलाई, सर्पगन्धा, सर्पगन्धा हो यसको नाम। इन्डोर प्लान्ट एकदम राम्रो भइरहेछ। यसले पनि यहाँ सानो बच्चा निकालेछ, यसले पनि बच्चा निकालेछ सानो। यो कता हो यो सानो। मलाई त यो एलोभेराको एकदमै मलाई मन पर्यो क्या। एलोभेरा हेर्नु न कस्तो राम्रो यो बच्चाहरू निकालेको के छेउछाउमा, कति धेरै बच्चा निकालेको यहाँ हेर्नु न, टुसा के छेउछेउमा कस्तो राम्रो टुसाहरू निकालेको। अनि यो एकदम सप्रेको छ, सप्लाएर एकदम राम्रो भइरहेछ। अनि यो फुलहरू छ यहाँ, यसलाई के भन्छ अरे यसलाई, ए नामै बिर्सेँ कि मैले यसको नाम। यो औषध जडीबुटीको रूपमा, औषधिको रूपमा नि युज गरिन्छ यो चाहिँ। अनि यहाँ बोजो मैले त्यतिकै रहरले। यो फुल एकदमै मन पर्यो, कस्तो राम्रो फुल, कलर कस्तो राम्रो, पर्पल कलर, वाओ। अनि मेरो फुलहरू यहाँ बिचरा हुँदैछन् हुँदैछन्, कति राम्री राम्री फुलहरू छन् यिनीहरू, एकदम राम्री राम्री, दामी दामी। यसको दिन आयो आज बिचराको, कति अस्ति नैबाट भन्दा भन्दा आज यसको दिन आयो, लोकलको दिन आयो आयो। के गर्ने मान्छेलाई, जति माया लाग्यो नि खान नछोड्ने रहेछ त। अर्को पनि दिन आउँछ है, नआत्तिऊ, धैर्य धारण गरेर बस। कति राम्रो कलरको के हन, कटमरे खालको कति राम्रो बिचरा। के गर्नु, जति राम्रो भयो भने मान्छेले खाँदो रहेछ। ल आज चाहिँ लोकल कुखुरा हाम्रो घरमा पाक्दैछ। क्या खाउँ खाउँ लाग्ने भयो त। कुखुराको खुट्टा लभर को को हुनुहुन्छ? हजुर, खुट्टा लभर हो कि टाउको लभर हो? खुट्टा हो। खुट्टाको नि व्यवस्था छ, कसलाई कलेजो मनपर्छ कलेजोको व्यवस्था गरिएको छ। मलाई चाहिँ सबभन्दा मनपर्ने पाङ्री, पाङ्री भन्छ नि, हो त्यो चाहिँ एकदमै मनपर्छ मलाई। यसमा अब अलिकति झोल हाल्ने। पतिको लागि चाहिँ खाना मैले तयारी गरिसकेँ, खाना चाहिँ रेडी भयो, तर खाने मान्छेको चाहिँ कमी भयो। अब यो भोजनको लागि, भोजनलाई खानलाई आउँदै हुनुहुन्छ आदरणीय श्रीमानज्यू आउनुभयो, उहाँलाई स्वागत छ। बसेर खानलाई सिट पनि खाली छ, बस्नु क्या, खाइहाल्नु त।
टेस्टी छ।
कस्तो पकाउनु भएछ श्रीमतीले?
एकदमै राम्रो छ।
अब चाहिँ खाना तयारी भयो अनि खाँदै हुनुहुन्छ श्रीमानज्यूले। साथीहरू धेरै धन्यवाद भिडियो हेरिदिनु भयो, अन्तिमसम्म हेर्नुभएको लागि धेरै धन्यवाद। अनि जसले सब्सक्राइब गरिदिनु भएको छ धेरै धन्यवाद। अनि नयाँ साथीहरूले पनि मलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। सबैलाई take care, bye bye, see you again.